यो भ्रष्टाचारको अर्को नमुना, यो ढोका होइन, यो कामै नलाग्ने मेटेरियल हालेपछि यहाँको ड्रग्स खाने मान्छेले फुटालिदिएको, यो आफै फुट्या पनि। यो चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू राख्ने रे हाम्रो यसमा। ल हेर, सुरुङ मार्ग यो किचन कहाँ छ? बाथरुम हेरौँ न, बाथरुम। यो क्रिकेट खेलाडीका लागि भनेर मिटिङ हल, यहाँको मेयर साहबको सबभन्दा नयाँ नमुना यो सायद यो आधुनिक डिजाइन हो इन्जिनियर साहब यो।
हो, देशकै नमुनाको हो। ल यहाँ हेरौँ न, यस्तो पार्टिसन वालमा यस्तो प्रयोग हुन्छ।
ल हेर त यो। ल हामी मिटिङ हलबाट बाहिर निस्किँदैछौँ। ल हेर बाबा, यो क्रिकेट खेलाडीका लागि भनेर पैसा करोडौँ आयो, त्यो झ्याम पुतली झ्याम गरेर यिनीहरूले। क्रिकेट खेलाडीलाई राख्ने र अन्तर्राष्ट्रिय हाम्रो क्याप्टेन के अरे हाम्रो रोहित पौडेल भाइहरूलाई, सन्दीप लामिछानेहरूलाई राख्ने ठाउँ यो।
ल हेर्नु त फोहोरहरू चाहिँ यहाँ हेरौँ त,
करोडौँ रुपियाँको चाहिँ अपचलन गरेर ल हेर्नुहोस्, यस्तो फोहोर, यस्तो फोहोरमा बसेर हाम्रा खेलाडीले कसरी खेलाडीको लागि हेर्नु त सिसा फुटालेर बाप बाप बाप, यहाँ कामै छैन।
फोहोरै फोहोर हो कि फुलेर जान्छ,
ल हेर्नुहोस्, कलरै आइसक्यो, यो रङ पनि त गजबको लाग्छ त, पानीमा भिजाउनु त एकैछिनमा निक्लिने
होइन, यो यसैको कलर हो, आफै जान्छ, डिस्टेम्पर हो, डिस्टेम्पर
होइन, यो छैन, कलर डिस्टेम्पर मात्र लगाएको हो।
डिस्टेम्पर है,
यो त आफैमा सेतो हुँदै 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 मेल्ट भएर जान्छ,
मेल्ट भएर पुरै मिलाएर सकियो।
आफै पग्लेर जान्छ।
पानी मजाले पर्यो भनेपछि पछि यहाँ वरपर वालै हुँदैन।
यस्तो फुलेर आउँछ नि, भइहाल्छ नि, त्यो फुलेर आउँछ।
करप्सन गरे। म अहिले पनि के भन्न चाहन्छु भने सबै साथीहरूलाई अब हाम्रो कार्यक्रम अबको 7 दिनभित्र यसको जवाब र यथेष्ट जानकारी र यो जसले गल्ती गरेको छ त्यसले फेरि बनाएर नगरपालिकाले सुसम्पन्न गरेर अगाडि बढ्यो भने हाम्रो भन्नु केही छैन। इपकेस त्यो गरेन भने राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। हस्, धन्यवाद। ल हस्, thank you.
यसमा कसको नेतृत्व रहेछ माननीयज्यू? कसको नेतृत्व, कसको एमाले?
यसको यहाँको मेयर, मेन यहाँको मेयर साहब नै हो नि, उहाँले नै बनाएको हो नि यो, अरूसँग कुनै विषयवस्तु नै रहेन।
पुरै तोडफोड पनि भएको छ। यो तोडफोड चाहिँ कसले गरेको रहेछ तपाईँले के जानकारी?
अब तोडफोड गरेको त छैन, यो आफै भत्किया हो यो, किनभने कागजको वाल।
आफै भत्क्या है? तोडफोड गरे जस्तो देखिन्छ त।
अब यो त सुरक्षा गर्नु पर्यो नि, लागु औषध खाने मान्छेहरू ल्याएर यहाँ राखिरहेको छ नि त, यिनीहरू सुरक्षा गर्नु पर्यो नि त।
बसिरहेछन्, सुरक्षा त गर्नु
करोडौँको बिल्डिङमा सुरक्षा गर्नु पर्यो, नगर प्रहरी के को लागि पर्यो?
राष्ट्रिय गौरवको आयोजनामाथि नै भइरहेको राष्ट्रघात विरुद्ध हामी स्थानीयवासीहरूको आवाज बनिदिनु भएको छ। त्यसको लागि चाहिँ माननीय ज्ञानेन्द्र शाहीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र नगरपालिकाले यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएर पन्छिन खोजेको छ। उहाँहरूले नसोचे हुन्छ कि हामी यस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएर हामी पन्छिन्छौँ भन्ने कुराहरू उहाँहरूले नसोचे हुन्छ। किनभनेदेखि यसको हामीलाई सूचनाहरू चाहिँ 7 दिनमा चाहिँ नगरपालिकाले सूचना उपलब्ध गराएन भने हामी नगरपालिकाको भवन अगाडि नै गएर विरोध प्रदर्शन गर्छौँ। हामी नगरपालिका घेराउ गर्छौँ, तालाबन्दी गर्छौँ। नभए हामी त्यतिकै छोड्नेवाला छैनौँ। हामी कहाँ जानुपर्छ? सम्बन्धित निकाय अख्तियारको ढोका ढकढकाउन जान्छौँ हामी। अब हायर लेभल कहाँ कहाँ पुग्नुपर्छ हामी त्यहाँ त्यहाँ पुग्छौँ। तर हामीलाई यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएर अब पनि कागेश्वरी मनोहरा नगरपालिकाका युवाहरू चुपो लाएर बस्छन्, अब पनि कागेश्वरी मनोहरा नगरपालिकाका समग्र काठमाडौँ क्षेत्र नम्बर 2 का जनताहरू चुपो लाएर बस्छन् भन्ने मनसाय उहाँहरूले राख्नुभएको छ भने उहाँहरू गलत हुनुहुन्छ। त्यस्तो चाहिँ नसोच्दा हुन्छ। यसको विरुद्धमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन खरो उत्रिनेछ र भ्रष्टाचारीहरू जो कोही होस् हामी कारबाही नगराई नछोड्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छौँ।
ल यो ढोका हेरेको छ, यो भ्रष्टाचारको अर्को नमुना। यो ढोका होइन, यो कामै नलाग्ने मेटेरियल हालेपछि यहाँको ड्रग्स खाने मान्छेले फुटालिदिएको, यो आफै फुट्या पनि। यो चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू राख्ने रे हाम्रो यसमा। ल हेर, सुरुङ मार्ग यो किचन कहाँ छ? बाथरुम हेरौँ। ल यो चाहिँ मनोहरा नगर, ओहो यो बिल्डिङ। ल हेर्नुहोस्, यस्तो गरेर करप्सन गरे। किचन कहाँ छ? किचन हेरौँ त।
किचन उता अगाडि
मिटिङ गर्ने हल रे। ल हामी छिर्छौँ यहाँबाट है। यो मिटिङ हल, यो क्रिकेट खेलाडीका लागि भनेर मिटिङ हल, यहाँको मेयर साहबको सबभन्दा नयाँ नमुना यो सायद यो आधुनिक डिजाइन हो इन्जिनियर साहब यो।
हो, देशकै नमुनाको हो। ल यहाँ हेरौँ न, यस्तो पार्टिसन वालमा यस्तो प्रयोग हुन्छ।
ल हेर त यो। ल हामी मिटिङ हलबाट बाहिर निस्किँदैछौँ। ल हेर बाबा, एउटा ल हेर त यो क्रिकेट खेलाडीका लागि भनेर पैसा करोडौँ आयो, त्यो झ्याम पुतली झ्याम गरे यिनीहरूले।
साथी हामी पनि छौँ यार।
बिजोग पैसा चाहिँ सबै खाइसके यिनीहरूले, यहाँ बिजोग बनाएको छ।
यो सम्पन्न भएपछि खेलाडीहरू यहाँ आएर बसेका रहेछन् कि रहेनछन्? जस्तो
खेलाडी कसरी बस्न सक्छ नि? तपाईँ बस्न सक्नुहुन्छ यस्तो ठाउँमा?
बस्ने अवस्थै छैन।
अनि अवस्थै छैन, न किचन छ, न बाथरुम छ, न ढोका छ, न झ्याल छ, पैसा मात्र छ, सुरक्षा छ।
सुरक्षा छैन।
अझ त्यति मात्र होइन, ढल पनि नजिकै छ, माथिबाट भयोभरको फोहोरको थुप्रोमा बिल्डिङ बनाइदिएको छ।
सम्पन्न भयो भने यसको त पासै भएको भन्ने छ नि त,
पास भएर पैसा खाइसके।
खाइसके।
मैले मेयरलाई जवाब देऊ भन्दा आज बिरामी छन् रे,
कतिको लागतमा बनाएर रहेछ यो?
करोडभन्दा बढी।
करोडभन्दा माथि भन्ने कुरा आएको छ।
काठमाडौँ महानगरपालिकाले 1 करोड ल्याएछ।
हो, मेयर साहबले नै भनिसक्नु भयो नि। हो हो हो,
अब हेर्नुहोस्, यो पानीमा भिज्यो, अब यो भिजेपछि ल हेर, अब यहाँ
अलि माथि गरिदिउँ दाइ।
फुलेर आयो।
फुल्यो, देख्नुभयो?
ल यी कागज, यो कागजै निस्किन्छ।
यो फुल्यो। यो इन्जिनियर साहब यता आउँ त, यो पुरै कागज हो, यो कागज हो, देख्नुभयो? यी घस्राहरू हेर्नु त, यो कागज हो, कागजको पर्खाल बनाएको छ, वाल न वाटर ल हेर्नुहोस् कागज।
भूकम्प रहित होला नि त। वाटरप्रुफ होइन। ल हेर्नु, यहाँ निक्लिन्छ, पानी हाल्ने बित्तिकै यसरी निक्लिन्छ।
त्यही भएर अहिले म के यो पानी हाल्ने बित्तिकै हेर त, ए यो सेतो आयो।
सेतो आउँछ नि, त्यही सेतो सेतो भएर जाने हो।
सेतो सेतो भएर जान्छ कि
सबै सेतो सेतो भएर जान्छ।
यो अलिकति टाइम राख्यो भने फुलिन्छ पनि क्या।
मेल्ट हुने अनि फुल्छ।
10 मिनट जति राख्ने हो भने यो फक्क फुलेर यो कामै छैन।
फुलेर जान्छ,
ल हेर्नुहोस्, कलरै आइसक्यो, यो रङ पनि त गजबको लाग्छ त, पानीमा भिजाउने त एकैछिनमा निक्लिने
होइन, यो यसैको कलर हो, यसै आफै जान्छ। डिस्टेम्पर हो,
डिस्टेम्पर हो है,
डिस्टेम्पर। यो त आफैमा सेतो हुँदै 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 मेल्ट भएर जान्छ।
मेल्ट भएर पुरै मिलाएर सकियो।
आफै पग्लेर जान्छ।
पानी मजाले पऱ्यो भनेपछि पछि यहाँ वरपर वालै हुँदैन।
यस्तो फुलेर आउँछ नि, भइहाल्छ, यस्तो फुलेर आउँछ।
करप्सन गर्ने। म अहिले पनि के भन्न चाहन्छु भने सबै साथीहरूलाई अब हाम्रो कार्यक्रम अबको 7 दिनभित्र यसको जवाब र यथेष्ट जानकारी र यो जसले गल्ती गरेको छ त्यसले फेरि बनाएर नगरपालिकाले सुसम्पन्न गरेर अगाडि बढ्यो भने हाम्रो भन्नु केही छैन। इपकेस त्यो गरेन भने राष्ट्रिय खेलाडी, क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। हस्, धन्यवाद।